अनि नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ।
बुढो र म चाहिँ आज चाहिँ घुम्न निस्किरहेको। कहाँ गएको अरे हामी बुढो?
पहिला बलात जाने, त्यसपछि कर्निस जाने।
कहाँ हो बलात भने चाहिँ? के छ बलातमा चाहिँ?
City centre.
अनि कर्निस भनेको चाहिँ के छ त्यहाँ कर्निसमा चाहिँ?
समुद्र हेर्नु।
वाउ, समुद्र हेर्न अनि बलात। त्यहाँ नि बलात भनेर लेखाएको छ त गाडीमा।
बलात जाने रुटको गाडी हो नि त।
ओ हो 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 हो। हामी चाहिँ जाँदैछौँ सुरुमा बलात, त्यसपछि कर्निस। मेरो बुढो यता हुनुहुन्छ। के छ बुढो, ठिक हुनुहुन्छ नि? टाढा छ?
टाढा त छैन।
अनि के टाढा जानुपर्ने भन्नुहुन्छ त?
उतापट्टिबाट जानुपर्ने थियो भने नि।
ए, के भएर फेरि यता भयो त अनि? बिर्सिनु भयो?
बिर्सेको।
यस्तो गर्मी चाहिँ रहेनछ अहिले है, ठिक्क छ है बुढो?
मार्चपछि गर्मी।
मलाई त निन्द्रा पो लाग्यो हो।
निन्द्रा लाग्यो?
अँ।
सुत, सुत।
अँ। बिचरा हामी चाहिँ बलात पुग्न लागिसक्यौँ। अब गाडी घुमाउनु पर्छ अरे यहाँनिर। पुग्न लाग्यौँ हामी अब। कति सफा सफा ठाउँहरू रहेछ भाइ। घरिघरि मेरो पनि अनुहार हेर्ने गर्नु नहोस् साथीहरू। यस्तो छु म। यस्तो गाडीमा हिँड्दा पनि होइन, मलाई कस्तो भमिट आउनु खोज्छ साथीहरू। अनि हामी त फेरि अघिकै ठाउँमा घुमेर पुग्यौँ जस्तो लाग्छ त।
सुरु सुरुमा तिमीलाई।
नेपालभन्दा ठ्याक्कै अपोजिट है। हामी नेपालमा त आफ्नो साइड लेफ्ट साइड हुन्छ नि त होइन, यहाँ चाहिँ राइट हुँदो रहेछ होइन बुढो?
अपोजिट ठ्याक्कै।
अँ, म कति अस्ति झुकेको नि त, तपाईँ एयरपोर्टमा आउनुभयो अनि हामी फर्किँदाखेरि हामी त अब उता त लेफ्ट साइड लिन्छ नि त।
पार्किङ पे गरेर आउँछु ल।
यहाँ?
पार्किङ पे गरेर आउँछु।
ओके, ओके बुढो, ओके। म चाहिँ यहीँ बस्छु। मेरो बुढो चाहिँ पार्किङ पे गरेर आउनुहुन्छ अरे। ऊ त मेरो बुढो चाहिँ पार्किङ फी तिरिरहनु भएको छ। त्यो के हो थाहा भएन, त्यो एटिएम जस्तो केबाट पार्किङ फी तिर्नु पर्दो रहेछ क्यारे। ऊ त्यो जुम गरेर देखाउँछु म तपाईँहरूलाई। ऊ पर के साह्रो बाङ्गो उभिया हौ यो मान्छे त। ल, फोन पनि आयो। ल है साथीहरू, हामी चाहिँ अब यहाँ बलातबाट निस्किसक्यौँ। बलातमा चाहिँ अलिकति धेरै नै टाइम लाग्यो, अलि अँध्यारो नै हुन लागिसक्यो। यहाँनिर कति बजिसक्यो भन्नुहुन्छ भने 6:30 भइसक्यो। हामीलाई त्यहाँनिर अलिक टाइम लाग्यो। अनि बुढो चाहिँ गाडी पुछ्दै हुनुहुन्छ यता, अलि धुलो मैलो भयो भनेर। अनि हामी चाहिँ अब निस्किँदैछौँ कर्निसको लागि, कर्निस जान लागेको। अनि के गरेर ढिलो भयो त्यहाँनिर भने चाहिँ अनि बुढोले चाहिँ मलाई चाहिँ Valentine day gift किनिदिन लाग्नु भएको रहेछ। मलाई थाहा पनि थिएन। भ्यालेन्टाइन डे गिफ्ट चाहिँ के हो भन्नुहुन्छ भने साथीहरू, के हो गेस गर्नुहोस् त हजुरहरू। ढ्यान ट्यान टाडाडाडाडा। मेरो भ्यालेन्टाइन डे गिफ्ट यही है साथीहरू। ल, के भन्नु छ बुढो?
केही भन्नु छैन बुढी।
केही भन्नु छैन है? मलाई चाहिँ भन्नु छ, thank you so much बुढो, यति राम्रो गिफ्ट दिनुभएकोमा होइन। पुरै जाममा फसेको छौँ रे हामी। अब यो बिच बिचको चाहिँ के हो, चियाको बोट जस्तो कि चियै हो? होइन।
विशेष गरी यो मिडल इस्टमा हुने यो एक प्रकारको रुख हो कि यो।
हजुर।
यो एकदम गर्मी अनि यसलाई थोरै पानी, थोरै पानी भए पनि ठुलो, धेरै ठुलो ग्रो हुन्छ क्या।
पुग्ने। ए। साथीहरू, हामी चाहिँ अझै पनि जाममै छौँ। अब बुढोलाई एउटा सानो कुरा सोध्नु पर्यो। बुढो।
हजुर।
मलाई यो गिफ्ट जुन गर्नुभयो नि मोबाइल, यो मोबाइल गिफ्ट गर्दा हजुरलाई के लागेको छ कि मनमा कस्तो के कस्तो सोचिरहनु भएको छ?
हजुर।
खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
मोबाइल गिफ्ट गर्दा त खुसी नै भएको, तर यो मोबाइलको दाम चाहिँ मेरो एक महिनाको तलब हो, एक महिनाको तलब हो।
भनेपछि दुखी पो हुनुहुन्छ क्या हो?
होइन, गिफ्ट गर्दा त खुसी नै भएको, तर पैसा कट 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 एटिएम बक्साबाट पुर्र पैसा झरेर पुर्र लगेर दिँदा चाहिँ साह्रै पीडा भएको।
गनेर दिँदा चाहिँ दुखी हुनुभयो नि त। केही छैन बुढा, म अब बिस्तारै बिस्तारै किस्ता किस्तामा चुक्ता गर्छु।
केही छैन।
हस्।
ठिक छ, ठिक छ।
बल्ल जाम खुलो, जाम खुलो। त्यसको बाद चाहिँ 15-20 मिनटै जाममा पऱ्यो। घाँटी पनि दुखेर कस्तो भइरहेछ हौ मलाई त।
तिमी त फ्रिजको चिसो पानी किन खायो त?
अनि के खानु त अनि नि, त्यो अर्को बाहिरको पानी त मिठै लाग्दैन। अनि पम्पमा छिर्ने
तेल हाल्ने अनि जाने है।
हो, टाइम लाग्दैन पम्पमा। ए यहाँ बुढो पेट्रोल हाल्ने रे फेरि। पेट्रोल कि डिजल के खान्छ यसले?
Petrol petrol petrol.
अब हामी 10-15 मिनटपछि चाहिँ कर्नेक्स पुग्न लागेको छौँ भन्ने सूचना आइसकेको छ।
यो 18 तारिक चाहिँ अब मेरो छुट्टी छ होइन, 18 तारिक छुट्टी हो मेरो।
कहाँ जाने बुढो? मलाई कहाँ लाने?
बुधबार छुट्टी हो, जाउँला नि अब।
हामी चाहिँ अब कर्नेक्स पुग्न लागिरहेको अवस्था हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ। हामी प्रत्यक्ष प्रसारण गरिरहेको छौँ।
त्यो के हो?
ए ऊ त्यो फाउन्टेन हो, त्यही पनि टाढै पो रहेछ, ऊ पर पो रहेछ त।
त्यो उहाँ परबाट हेऱ्यो भने अर्को ओभर कर्नेसबाट हेऱ्यो भने चाहिँ नजिक छ, यहाँबाट चाहिँ धेरै टाढो रहेछ।
ल है साथीहरू, यस्तै छ है जिन्दगी। दुई दिनको जिन्दगीमा यसो रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ। घाँटी दुखिरहेछ, त्यही भएर मलाई त बोल्न पनि गाह्रो भइरहेछ।
अच्छा जी, प्यार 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 बोलेको बोलेको
साँच्ची भनेको घाँटी कस्तो दुखिरहेछ।
बाटो बनाउनु लागेको रहेछ फेरि, यस्तो के होला, तलबाट बनाइदियो त। निट एन्ड क्लिन छ, स्ट्रेट हेर स्ट्रेट।
अब हामी पुग्न लाग्यौँ। के अरे बुढो यो ठाउँ?
अहिले हामी फलस्तिन रोडमा छौँ। अब हामी कर्नेस पुग्न लाग्यौँ।
कर्नेक्स हो, कर्नेक्स।
बाटो सबैतिर बनाउनु लागेको ब्लक गरेर रहेछ।
सबै ब्लक रहेछ क्या बाटो। अनि घुम्दा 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 कति बेर लाग्यो। हेर्न चाहिँ नजिक देखिने, तर हिँड्दाखेरि कति टाढा कति टाढा।
न्यु रोड दरबार मार्ग जस्तो हो यो चाहिँ होइन, यो यहाँको एकदम पपुलर ठाउँ हो।
भिआइपी ठाउँ
यहाँनिर सब छ, तिम्रो हरेक कुराहरू वर्ल्डमा जुन जुन ब्रान्डहरू छ सब पाउने स्टेटहरू हो।
यो।
वर्ल्डको सब ब्रान्डहरू यो गलीमा पाउँछ, यो स्ट्रिटमा पाउँछ।
ओहो,
यहाँबाट पनि फेरि बन्द गर्दैछ क्या यार घडी।
यहाँ नि बन्द रहेछ भने चाहिँ फर्किँदा हुन्छ है।
छैन छैन,
साँच्ची भनेको अति भइसक्यो अब त, हेट्टेरिका।
यसो पार्किङ चाहिँ नपाउने हो कि भन्ने डर रहेछ। माथि जाने कि यहाँ तलै जाने?
यही नि, कहाँको माथि?
माथि जाउँ, अलि माथि क्या
अनि टाढो छ भन्नु भएन?
होइन, यो यहाँको चाहिँ माथि भने
ए ल ल ल, तपाईँलाई जहाँ सजिलो लाग्छ त्यहीँ जाऊँ न।
फेरि फाउन्टेन साउन्टेन बादमा हेर्ने होइन।
आएको होइन?
पार्किङ खोज्दैछु क्या म।
ए।
पार्किङै छैन बुढी।
हामी कर्नेक्स आइपुग्यौँ बल्ल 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 पार्किङ नपाएर।
अनि अब बच्चा बच्ची भइरहेको यसरी यहाँ बच्चा खेलाउनु लिएर आउनुहुन्थ्यो, बच्चा छैन।
ए ए ए, बच्चा भयो भने चाहिँ हुन्छ।
बच्चा भए त चिल्ड्रेन पार्कमा
हामी चाहिँ कहाँ हो जानु गर्ने?
होइन।
हामी चाहिँ कता उता उता जानु मिल्दैन बच्चाहरू खेल्नेतिर।
कता? त्यो अब समुद्र छेउमा जाने।
ओहो, कति चिसो हावा चलेको। ओहो, कति चिसो हावा चलेको। ल अछु, यहाँ त जाडो पो हुँदो रहेछ त।
जाडो छ त।
मैले अघि स्वेटर लाउनु खोज्दा चाहिँ गर्मी हुन्छ भन्नुभयो अनि।
अब कसले स्वेटर लगाएर देखाएको छ? सबै कालै कालोमा छ।
अनि त्यही पनि त जाडो हुँदो रहेछ अनि। अब जाने हो,
अब जानु पर्ला जस्तो छ।
जाउँ है जाउँ।
भरे भोलि पर्सि।
फोटो नि एक दुईवटा अलि राम्रो खिचेकै छैन।
अरे दिउँसो आएर खिच्नु आउनु भोलि। भोलि दिउँसो आउला नि।
मान्छे हुन्छ कि हुँदैन दिउँसो?
दिउँसो आयो त्यति खासै हुँदैन।
जाउँ, आउनु, मेरो ब्याग उठाउनु। हामी निस्केको साथीहरू, चिसो हावा, एकदम चिसो हावा चल्यो त्यहाँनिर त। मान्छे किरासरी किरासरी, मान्छे नै मान्छे। हामी चाहिँ यहाँ आइपुग्यौँ। गाडी खोल्दै हुनुहुन्छ। म बसौँ। ए साथीहरू, अब बाटोतिर भेटौँला।
अच्छा जी,
साथीहरू, हामी चाहिँ आधी बाटो आइपुगिसक्यौँ।
पहिला कम्पनी, बुढो कम्पनी गएर आउने।
ओके ओके बस। बुढोको कम्पनी गएर आउने, भोलि छुट्टी हो, अनि त्यही भएर कम्पनी जानु मन लाग्यो अरे, अब भोलि जानु पाइँदैन भनेर त्यही भएर हामी चाहिँ कम्पनी गएर आउने भनेको है साथीहरू। मलाई देख्नु हुँदैछ कि छैन, अँध्यारो छ। अब चाहिँ हामी चाहिँ रुम पुग्न लागिसक्यौँ है साथीहरू। इस, रातभरि पनि झिलिमिली छ यहाँ, सुत्न नि नपर्ने रहेछ यताको मान्छेहरूलाई। यस्तो छ। अब हामी चाहिँ यता लाग्छौँ अगाडि, पुग्न लाग्यो होइन हामी।
बकाला छिरेर पेप्सी लिएर आउँछु ल।
कहाँ हो बकला भने?
बकाला भने दोकान पसल, त्यहाँ पम्प छेउमा, हामी घुम्ने छेउमा, घर छिर्ने बेलामा छैन,
कहाँनिर छ? ओके,
घर पुग्ने बेलामा छ त।
यस। ला, घडी त चलेन, के भयो? ब्याट्री सकिएछ बुढा।
ब्याट्री हाल्दैन, त्यो ब्याट्री छ तर त्यो घडी खै के भएको चल्दैन।
अब हामी हाम्रो रुमतर्फ लागिरहेका छौँ साथीहरू। हामी प्रत्यक्ष प्रसारणमा छौँ। मेरो त अघिको ऊ पनि छ,
के
मेरो उयो के अरे बिरयानी पनि छ।
बिरयानी?
म त त्यो खान्छु गएर जाने बित्तिकै। आधी नै मैले खाइसकिनँ नि त, अनि त्यत्तिकै राखेको, किन फाल्नु भनेर। तपाईँको त सबै फाल्नुभयो, किन फाल्नु भएको? ला, सरम नभएको मान्छे। के लिएर आउने रे बुढो?
मिरिन्डा, मिरिन्डा।
कि लेमन चाहिँ ल्याइदिनु न त। लेमन।
लेमन पनि?
अँ, भोलि चाहिन्छ। साथीहरू, मेरो बुढो चाहिँ पसल जानुभयो, म चाहिँ यहीँ छु। अँधेरो अँधेरो छ, गाडीभित्र बत्ती बालेको छैन, भोक पनि लाग्दैछ। बुढोले चाहिँ उतै खाऊँ भन्दै हुन्थ्यो, म नमानेको क्या, मलाई झ्याउ लाग्छ।
साथीहरू, हामी चाहिँ रुम पनि आइसक्यौँ होइन। आएर म चाहिँ हातमुख पनि धोइसकेँ, कपडा चाहिँ चेन्ज गरेको छुइनँ होइन। अब खानासाना केही बनाएर खानुपर्ने हुन्छ, अनि खाएर अब रेस्ट पनि गर्नुपर्ने हुन्छ। लास्टसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you, by